थाहा छ तँलाई, थाहा छ तैँले साथ छोडेर गइस्। बल्ल थाहा भयो तँ मेरो लागि को होस् भनेर। तँलाई म भुल्न सक्दिनँ। त टाढा भएर खुसी भएको देखेर म जिन्दगीभर बाँच्न सक्दिनँ। तँलाई म भुल्नको लागि मलाई कालले लानै पर्छ। सधैँ तैँले नखानु भन्थिस्, तर म आज खाँदैछु तँलाई सम्झिनु हो कि बिर्सिनु? तर हो हो, पानी पो परेको रहेछ।
दाजु, रक्सी खान हुन्न भन्थ्यौ दाजु, खायो भने मान्छेले रक्सीलाई होइन रक्सीले मान्छेलाई खान्छ भन्थ्यो। यसले तिम्रो ज्यान खान्छ दाजु।
ज्यान? कसको लागि साँच्नु यो ज्यान? आमैले पनि जान्छु नभनी गइन्। अनि
अनि के जुन दिललाई तिमी आफैले खेद्यौ।
जुन जुन जुनलाई तैँले देखिस्, जुनलाई त खायो बादलले।
बादलले जुनलाई कहिले खाँदैन दाजु, छेक्छ मात्र। बादल हार्छ, उडेर जान्छ, अनि फेरि जुन देखिन्छ। मलाई सबै थाहा छ। तिमी आमा गएको पिरमा भन्दा पनि जुन गएको पिरमा पिउँदैछौ।
कसरी कसरी थाहा पाइस्? यहाँ लेखेको छ, यहाँ लेखेको छ, यहाँ। मलाई पढ्नै आउँदैन।
यो मुसलधारे पानीले पखाल्न नसक्या तिम्रो आँसुले सबै कुरा भन्छ दाजु।
सबै कुरा समयले जित्यो भाइ।
त्यो नाते समयको के ताकत? तिम्रो र जुनको सम्बन्धलाई समयले केही गर्दैन। तिमीलाई गरेको मायाको बदलामा जुन दिदीले आँसु मात्रै पाए। सोच त, तिमी बिना जुन दिदी कसरी बाँच्ने?
म पनि जुन बिना एक्लै कसरी बाँच्न सक्ला? वचनले बाँधिएर आफैसँग लडाइँमा हारेको मान्छे।